योभन्दा अगाडिको दिनहरूमा पनि हामीले यसरी नै सानो छलफल गर्ने गरेका थियौँ होइन। र बिरगंज हेल्थ केयर एउटा सानो हस्पिटल हुँदाहुँदै बिस्तारै बिस्तारै हामी यति धेरै धेरै ठुल्ठुलो कामहरू गर्न सक्षम भइराखेका छौँ, सफल भइराखेका छौँ होइन। र आजको डेटमा चाहिँ आएर हामीले बिरगन्ज जस्तो ठाउँमा पनि ब्रेन ट्युमरको अपरेसन सर्जरी सक्सेस, ब्रेन ट्युमरको अपरेसन चाहिँ सफल गराउन, सक्सेस गराउन सफल भएका कारणले गरेर चाहिँ आज हजुरहरू समक्ष चाहिँ हामीले यसै विषयमा यो कुरालाई चाहिँ हजुरहरूसँग साक्षात्कार अगाडि चाहिँ राख्नको लागि हामी हजुरहरूलाई निम्तो दिएका हौँ होइन। योभन्दा अगाडि आजको डेटसम्म चाहिँ हामीले यही ब्रेन ट्युमरको अपरेसनको लागि चाहिँ देश विदेशसम्म जानु पर्थ्यो होइन। वीरगन्जमा मात्र नभएर अब जस्तै दिल्ली भयो, काठमाडौँ भयो, मुम्बई भयो होइन। पैसा हुने सम्पत्ति हुनेहरू योभन्दा पनि बाहिर फरेन कन्ट्रीहरूमा गएर चाहिँ यसको उपचारहरू भइराखेको थियो। कतिपय जनताहरूले चाहिँ अकालमा मृत्यु पनि भइराखेको थियो होइन, उपचार समयमा पाउन नसकेर भने चाहिँ आज यो बिरगंज हेल्थ केयरले चाहिँ ब्रेन ट्युमरको अपरेसन अथवा उपचार सक्सेस आज हामी सफल भएका छौँ गर्नको लागि भनेर चाहिँ आज खास हजुरहरूलाई चाहिँ यही विषयमा सानो हामी छलफल गरौँ र हजुरहरू समक्ष पनि जानकारी दिउँ भन्नको लागि बिरगंज हेल्थ केयरले तपाईँहरूलाई चाहिँ आज निमन्त्रणा दिएको छ। यसको लागि हजुरहरूलाई भित्र आत्मादेखि नै
स्वागत छ र मेरो तर्फबाट आदर नमस्कार छ तपाईँहरूलाई है। म डाक्टर फिरोज अफजल, यहाँको न्युरो सर्जन। खासमा अब हामीले यो पहिलेदेखि नै न्युरो सर्जरी सेवा विगत 3 वर्षदेखि हामी गर्दै आएको छौँ र हालसालमै हामीले धेरै ठुला ठुला केसहरू, मेजर केसेसहरू जुन छ, जुन यहाँ नभएको, अहिलेसम्म प्रदेश नम्बर 2 मै नभएको केसहरू पनि हामीले स्टार्ट गऱ्यौँ। जस्तो कि हामीले उपकरणहरू पनि थपेका छौँ। यहाँ माइक्रोस्कोप, जुन यहाँ माइक्रोस्कोप चाहिन्छ जुन मेजर सर्जरीहरू गर्नलाई, त्यो हामीले केही दिन अगाडि ल्यायौँ र त्यसपछि हामीले यस्तो ब्रेन ट्युमरहरू जस्तो शल्यक्रिया यहाँ स्टार्ट गरेका छौँ। त्यसकै लागि जानकारी दिनको लागि हजुरहरूलाई यहाँ आमन्त्रण गरेर आज म केही जानकारी दिन चाहन्छु। यो पेसेन्ट खास कसरी आएको र के के लक्षणहरू लिएर आएको, ब्रेन ट्युमर के हो, त्यसको बारेमा सानो र छोटो म एउटा जानकारी दिन चाहन्छु। यो पेसेन्ट हाम्रो 21 वर्षको केटी, यही हाम्रो पर्सा जिल्लाबाट आएकी। आएको बेलाको अवस्थामा बेहोस अवस्थामा र एक साइड बडीको नचलेको अवस्थामा आएको उहाँ। अनि हामीले एमआरआई गऱ्यौँ, सिटी गऱ्यौँ। एमआरआईमा चाहिँ हामीले थोडा त्यो नेक्स्ट स्लाइड।
डाक्टर साहब, एकर परिचय दिनु त कुमारी महतो कहाँको हो?
यो सोध्नुपर्छ सिटी आइसक्नु
अहिले डिटेल दिइदिनु होला तल।
डिटेल।
अहिले
इन्दु कुमारी महतो।
यो जुन तपाईँहरूले यो एमआरआईको स्क्यान जुन देख्नुहोस्, छोटो एउटा जानकारी, ब्रेन ट्युमर भनेको चाहिँ कस्तो भने एउटा ब्रेनको क्यान्सर हो।
एसटी छ नि, एसटी यहाँ यस्तो छ यो।
यो ब्रेन ट्युमर भनेको चाहिँ एउटा ब्रेनको क्यान्सर हो, जुन कि 10,000मा एकजना दुईजना व्यक्तिलाई हुने बिमारी हो। यो ब्रेनको यो एउटा रोग हो, घातक रोग हो ब्रेन ट्युमर, जसलाई क्यान्सर अर्को भाषामा भन्दाखेरि ब्रेनको क्यान्सर भनिन्छ। यो भनेको न्युरोसर्जरी विभागमा सबभन्दा ठुलो जटिल रोग मानिन्छ यसलाई होइन। यो जुन दाग देखिरहनु भएको छ हजुरहरूले, यो कालो, यो सबै ब्रेन ट्युमर हो। यो डिप सिटेड भनेको एकदम भित्री भागमा ब्रेनको जहाँनिर एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ त्यहाँनिर यो तपाईँहरूले कालो जति देखिरहनु भएको छ यो ब्रेन ट्युमर हो, क्यान्सर हो। यो शल्यक्रिया गर्नलाई यो भन्नाले अलिकति धेरै नै रिस्की हुन्छ र यो काठमाडौँमा पनि धेरै ठुला ठुला डक्टरहरू पनि अलिकति हिचकिचाउँछन्। यो जुन ठाउँको ट्युमर हो, बाहिरी भागको ट्युमर भए भए त त्यति गाह्रो हुँदैन, तर यो भित्री भागको ट्युमर भएको कारणले मैले पनि धेरै स्ट्राटेजी प्लान बनाएर गर्नु पऱ्यो। तर उपरवालाको कृपाले राम्रो स्क्यान, अर्कोचोटि स्क्यान अर्को नेक्स्ट गर्नु, यो पनि जति यो सेतो देखिरहनु भएको छ यो सबै ब्रेन ट्युमर हो। नर्मल भाग भनेको चाहिँ यतातिरको हो, यस्तो ब्रेन यस्तो देखिन्छ यस्तो, तर यो सेतो जति देखिरहनु भएको छ बिच भाग भनेको सबभन्दा important part of the brain, त्यसमा चाहिँ यो ब्रेन ट्युमर हो होइन। अब यो हामीले अपरेसन गरिसके बापत अर्को स्क्यान देखाउँ, सिटी स्क्यान। यो चाहिँ हाम्रो अपरेसन भइसकेको डिस्चार्ज हुनुभन्दा 2 दिन अगाडिको स्ट्याटस हो होइन। यो हेर्नुहोस्, पेसेन्टको एकतिर पुरै कमजोर थियो, दाहिनेपट्टि अपरेसन गर्दा बेहोस अवस्थामा भएको पेसेन्ट आज दुईवटा हात उठाएर हिँड्नु भएको छ र राम्रोसँग बोलिरहनु भएको, खाना आफै हातले खाँदै हुनुहुन्छ। यो भनेको धेरै सुधार हो, एकजना दुईजनालाई हुने रोग हो यो होइन।
फेरि चेक गर्नुहोस् त मेलमा।
यहाँ त कति सेट।
र यो ब्रेन ट्युमर सँगसँगै हामीले यो विगत 3 वर्षमा हामीले स्पाइनल सर्जरी होइन, स्पाइनलको ट्रमा लागेको स्पाइन इन्जुरीहरू, ब्रेन इन्जुरीहरू, हेड ट्रमाहरू सबै अपरेसन गर्दै आएको। यो भनेको चाहिँ जटिल अहिलेसम्म नभएको ट्युमर होइन, यो डिप सिटेड ट्युमर छ। यो हामीले पहिलोचोटि हामीले गरेको प्रदेश 2मा र यो त्यही भएर हजुरहरूलाई आमन्त्रित गरेको। यो पेसेन्टको आउटकम चाहिँ एकदम राम्रो छ। अब यसमा ब्रेन ट्युमर भनेको एक किसिमको क्यान्सर हो। यसमा चाहिँ अब अलिकति फेरि पनि पलाउने डर हुन्छ। यो केस यस्तो हो क्यान्सर भनेको, जति।
राम्रो निकाले पनि अब बायोप्सी रिपोर्ट आउनु बाँकी छ। हामीले जुन पठाएको छौँ टेस्ट, त्यो कुन किसिमको ट्युमर हो, धेरै किसिमको ट्युमर हुन्छ। एउटा जरावाला ट्युमर हुन्छ, एउटा बिना जरा भनेको सिम्पल भाषामा जरावाला ट्युमर भनेको फेरि फैलिन्छ। त्यसको लागि नफैलियोस् भनेर हामीले भरतपुर पठाउनु पर्ने हुन्छ रेडियोथेरापी र किमोथेरापीको लागि। रिपोर्ट आइसकेपछि यदि त्यो उसको जरावाला निस्क्यो भने चाहिँ आगामी दिनमा भविष्यमा पनि फेरि पलाउने चाहिँ डर हुन्छ। त्यो हामीले औषधिले सबै एक्सप्लेन गरेका छौँ पेसेन्टहरूलाई, होइन।
अनि यो अहिलेसम्म तपाईँको हस्पिटलमा नि के के सेवाहरू अहिले डेभलप गर्नुभएको छ, त्यो भन्नु त अलिक के के?
भनेको मेरुदण्ड, हजुर, स्पाइनल सर्जरीहरू सबै गरेका छौँ हामीले, होइन।
स्पाइनल सर्जरीहरू।
ढाडको नसा च्यापिएको, बुझ्ने भाषामा ढाडको नसा च्यापिएको, ब्रेन सर्जरी,
ढाडको नसा च्यापिएको, चोट लागेर नसा भाँचिएको, ढाडको हड्डी भाँचिएको, होइन,
ढाँडको च्यापेकोहरू,
ढाडको नसा च्यापिएको बुझ्ने भाषामा। अर्को चाहिँ ब्रेन सर्जरी, हजुर, ब्रेनको सर्जरी, ब्रेन ट्युमरदेखि लिएर
ब्रेन सर्जरी।
कहाँ है
ब्रेनका
हेड इन्जुरीहरू सब।
उसमें?
हेड इन्जुरी होइन, र ब्रेन ट्युमरदेखि लिएर
मेले भाँचेको न था।
फिर दूसरा मेल भेजे हैं।
सबै किसिमका अपरेसनहरू र हार्टको हार्ट एट्याक, मुटुमा जाली हाल्ने, एन्जियोग्राफी, एन्जियोप्लास्टीदेखि लिएर।
नहीं आया रे। किसमें? आप में है?